हेलो एभ्रिवान, सोले नमस्ते, welcome back our channel. फेरि पनि म उपस्थित भइसकेको छौँ हाम्रो आमा छोरी एमिका थापा मगर अनि म हो मनिषा थापा मगर। मलाई लाग्छ तपाईँहरू सन्चै हुनुहुन्छ र हामी पनि सन्चै आरामै नै छौँ। हो, तिमी नि सन्चै छौ छोरी? उसले हेर्नु न, कमिला हिँडेको हेर्दैछ उता भुइँमा। कमिला हिँडेको यस्तो देख्छ हेर्नु, यहाँ यसरी कमिला हिँडिरहेको छ, उसले हेरिरहेको छ क्या, कहाँ कमिला पुग्यो भनेर। अब कमिला यता यता आयो नि त, गयो, छोडेर गयो कमिलाले। हो, हामी चाहिँ काम सकेर बसेको। अनि हामी मेरो माम खाइसक्यो, तपाईँहरूले खानुभयो त भन्नुहोस् त, तपाईँहरूले माम खानुभयो भन्नु नि बाबु। माम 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 भन्नु न, नभन्ने। हावाले बुट्टा हल्लाएको हेर्दैछ ऊ। यस्तो घाम लागिसक्यो क्या, घाम चर्को लाग्न थालिसक्यो, चर्को लाग्न थाल्यो नि। हावा नआउने हो भने त यो घामले पोल्छ, टक्क पोल्न थालिसकेछ। अब सोरो सोरो यस्तो गर्मी हुन्छ कि बस्नु सक्दैन नि। हो, नाली छाउन कहाँ जाने, कहाँ? काम चाहिँ बिहान उठ्ने, यसलाई पानी लगाउने। यहाँ यो चाहिँ अस्ति रोपेको बेर्ना हो नि त। अनि उता पर चाहिँ साग छरेको। अनि मैले यो धनियाँलाई कम्प्लेन गरिरहेको थिएँ कि हेर्न न, उम्रेन उम्रेन भन्दै थिएँ कि अहिले त उम्रिन थालेछ मसिनो। पर चाहिँ बेर्ना, पर चाहिँ टमाटरको बेर्ना उमार्नलाई सारेको, हेरौँ कस्तो हुन्छ। नेपालमा इलेक्सन पनि अब सकियो, लगभग सकियो नै भनौँ होइन। अनि नयाँ पार्टीले जित्नुभयो, एकदम खुसी। त्योभन्दा खुसी त अझै धेरै पुरानो पार्टी हारेर चाहिँ एकदम खुसी लागेको छ है मलाई चाहिँ। अब नयाँलाई पनि चान्स दिनुपर्छ नि त होइन। अब सधैँ यत्रो वर्ष पुरानोलाई सपोर्ट नगरेको होइन, गरेकै हो। अब सपोर्ट गर्दा पनि अब उनीहरूले अब भनेको जस्तो राम्रो गर्न सकेन नि त, त्यही भएर नै नेपाली जनताहरू बाध्य हुनुभएको नि त नयाँलाई सपोर्ट दिनको लागि। यसमा एकदम समर्थन छौँ हामी। अब परदेशमा भए पनि नयाँ पार्टीको लागि चाहिँ एकदम समर्थन है त। हामी चाहिँ एकदम खुसी लागेको छ। अब आशा छ राम्रो गर्नुहुनेछ, हो राम्रो गर्नुहुनेछ। हामी परदेशीहरूलाई पनि नेपालमा फर्केर केही गरौँ, आफ्नै देशमा बसेर केही गर्न सक्ने चाहिँ वातावरण बनाइदिनु होला। आफ्नो छर छिमेक होइन, इष्टमित्र आफन्तहरूसँग रमाउँदै हुर्किँदै गर्थ्यो नि त। अब यस्तो छ बच्चा परदेशको ठाउँमा आमासँग बस्ने, बाबा काममा जानुहुन्छ अनि बेलुका आउनुहुन्छ, अब एकैछिन खेल्ने, अब आराम गर्नै पर्यो, भोलिपल्ट फेरि काममा जाने आउने, त्यस्तै छ, गाह्रो छ। अनि नेपालमा त अब बच्चालाई लगभग अब ठुलै हुँदासम्म नि अब सँगै बस्छ नि त होइन, छोड्नु पर्दैन, सँगसँगै हुर्किन्छ हो, आमासँगै हुर्किँदै गर्छ। अब यहाँ अब 6 महिना भयो मेरो नानी, अब 6 महिनापछि ऊ स्कुल जान्छ, अनि उसलाई स्कुल हाल्ने, आमा काम गर्ने, गाह्रो छ, गाह्रो गाह्रो छ नि। कस्तो रिसाए जसरी बसेको हौ तिमी त। कमिला गयो? ए अहिले भुइँमा एउटा कमिला रहेनछ, त्यही भएर नि होला गयो। कमिला गयो सानो, मुसी गयो। हावा चलेर बुट्टालाई त सर्लक्कै सुताइदियो नि बेर्नालाई त। कत्रो चाहिँ हावा चलेको हो दिनमा पनि, आमा अहिले उठ्छ होला नि। कस्तो सर्लक्कै ढलाइदियो हेर्नु न, अघि अलि ठाडो थियो, अन्त एकहोरो फर्काइदिएछ। गाह्रो छ। ए यो चाहिँ किन राखेको भने यो चाहिँ क्याबेज हो नि त बन्दा, अनि उता चाहिँ काउली हो। त्यो काउली पनि ब्रोकाउली पनि डिफ्रेन्ट डिफ्रेन्ट हो क्या, त्यही भएर त्यो सँगसँगै पेपर नै गाडेर जोडिदिएको। साथीहरू, उसले चाहिँ आफ्नो छायामा आफूलाई देख्यो भने कस्तो उफ्रिन्छ, उठ्यो उठ्यो, छ्याप्प ए छ्याप्प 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 पाएँ।
साथी भन, साथी आऊ भन। टिटिट हेर्ने ए इग्नोर गरिदिएको मम्मीले झन् उहाँ नानी कस्तो रमाउँछ भन्दै छु म। कस्तो खुसी हुन्छ कि उसलाई यसरी राख्छु। ओ my goodness, नाना अड्क्यो छ नि त माथि मम्मीको। पुग्यो पुग्यो। ल यता हेर्नु न, उसले मुई हेर्दै पो छ त हौ। फेरि त्यसो गर्ने नगर्ने होला, थाक्छ तिमी नि थाक्छ, म पनि थाक्छ हो। कता जाने? ब्रु जाने? ब्रु गरिदिनुहोस् त ल, ब्रु गर्ने बाबु। आमामामा नमानेर हेर्न चकचक, उसको चकचक। अहिले हिँड्नु सक्ने छैन। आमामामा यहाँ हिँड्नु खोजेर हैरान। तिमी भोलि पछि हिँड्ने भएपछि मामा बोक मलाई बोक भन्नु होला। अहिले चाहिँ नसक्ने भएर खुब हो हिँड्नु खोज्छ। हाँसिस् हाँच्छो हाँच्छो छोरी उयो घाममा राखेको नानीले पनि कस्तो मजाले हेऱ्यो, मैले आँखा हेर्नु सक्दिनँ। तर म कस्तो हावा चलेको, कस्तो कराउँदैछ तार स्वार गर्दै। नानी तिम्रो कपाल त उडाएर लग्यो। ए हावा चल्यो, बिच्छी हावा चल्यो। भित्र जाऊँ ल, भित्र जाऊँ ल, न भित्र जाऊँ ल। हाँच हाँच भन। ओके अहिले जाने हाँच, बेसी हावा चलेको छोरी, एकछिनपछि जानु ल। ओ my God, कत्रो हावा कराएको। ए होइन त मैले यहाँ बिहान निकालिदिएँ, कस्तो रित्तै जस्तो भइरहेछ। नानीलाई यो म्याट्रेसमा राखिदिनुपर्छ, कस्तो खुसी हुन्छ। ल ल बसे त ल है, टाइगर टाइगर स्नेल, ल आऊ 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 टाइगर भन, टाइगर क्विन बी, आऊ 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 स्नेल आऊ। मेरो नानी नि हिँड्नुलाई चाहिँ ऊ प्रयास गर्दैछ, अगाडि हिँड्नु नसके नि ऊ पछाडि टन्नै हिँडिदिन्छ ल हेर्नु। तर बेबीहरू चाहिँ सुरुमा चाहिँ ब्याक साइड नै हिँड्छ कि के हो, कस्तो मजाले पछाडि हट्छ क्या, सुरुक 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 कहाँ पुगिदिन्छ अनि हो। आमा छोरीको दिन चाहिँ यसरी नै बित्छ, कहिले बाहिर कहिले भित्र है। हो मेरो भ्लग चाहिँ यस्तै ऱ्यान्डम नै हुन्छ, त्यही पनि हेरेर साथ दिनुहोला। हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला प्लिज भन्दैछ नि। अब पुग्यो नि छोरीलाई हो। ल ल ल। अनि तिमी जुजु खाएर पनि फेरि अगाएनौ अम्ला खाएको? ए पुन्तुरी, आमा खानु हो? किन अम्ला खाएको? अगाएनौ? अगाएनौ? अगायौ? ए हो। कति खायो बाबु? कति खायो सानो? भन्नु न कति खायो? कति खायो बाबुले? देखाउनु त हातले। धेरै खायो सानो, धेरै खायो हो? यस्तो काखबाट खस्न जाने रे हेर्नु यो। अब यहाँ मैले छोडिदियो भने के हुन्छ? खस्यो भुइँमा। काखबाट फुसु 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 झर्न जाने र बाबा तिमीलाई चकचकी। नानी चाहिँ यसरी ढम्म बस्नु भएको छ है। ऊ चाहिँ 6 मन्थ हो, रनिङमै छ ऊ, कम्प्लिट नै भएको छैन। यस्तो मजाले ढुम्म बस्नु भएको छ। छ्याप्पै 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 नानी छ्याप्पै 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 छ्याप्पै।
यत्रो मजाले बस्ने भएको छ कि ऊ ढुम्म बस्दिन्छ। हो 楽しいパパママ一緒に遊びましょうね。ね楽しい कस्तो मजाले बस्दैछ ऊ। यता हेर न। न्याउ न्याउ बिरालो यतातिर आऊ, मेरो नाना काट्ने मुछा मारी खाऊ, कराईको मुनाको। Oh, ごめんね。 Oh my God, oh my goodness. Ho, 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 ho. Wow, wow. अनि बेबीले के नयाँ नयाँ कुराहरू सिक्दा यस्तो खुसी लाग्छ, यस्तो खुसी लाग्छ, यस्तो खुसी लाग्छ तिमी नयाँ नयाँ कुराहरू सिक्दा। ल ल, I help you. Okay, okay. हिँड न, मोबाइल हेर्दैछ ऊ। ल, म हेल्प गर्छु तिमीलाई, तिमी हिँड्नु आज। ल ल, ओके, ल। अगाडि सक्दैन, ल पछाडि आउन त, ल पछाडि आऊ। लु लु, उसले त त्यो भुवा तानेर बस्न थालेको। चकचक नगर्नुहोस्। आउनुहोस् यता आउनुहोस् बेबी, यता आउनुहोस्। सकेनौ तान्न? अँ, आउनु ल, आउनु, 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 यता आउनु, आउनु। आ, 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 घुम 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 छिटो। है त। आऊ, आऊ, आऊ। खुट्टा छुनेन। के भयो? आऊ, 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 आऊ। है छ, है छ। आऊ, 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 यता यता, आमा, आऊ, आमा, आमा। आऊ, आऊ, घुम घुम घुम्यो घुम्यो। अब अलिकति मात्र बाँकी छ, ल घुम घुम। गुड गुड, मेरो छानो। आ आमा आमा, できたね。できましたね。ね。मलाई कस्तो किस गर्नु मन लाग्छ, उसलाई रिस उठ्छ। ल छप्पै छप्पै नाना ए छप्पै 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 ए छप्पै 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 ए छप्पै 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 आहै ए छप्पै ए छप्पै नानी छप्पै ए छप्पै नानी छप्पै ए ढिन्टुङ गुन्टुङ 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 ए घुन्टुङ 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 ए छप्पै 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 नानी छप्पै बाबु छप्पै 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 छप्पै। ल है, अलि छिनपछि त टिकटक बनाउन आमा छोरी नै साथी हुन्छ हो, सँगै टिकटक बनाउनु पर्छ हो। ल ओके, ऊ पनि डान्सरै बन्छ कि के हो नि। हैसे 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 हैसे। के गरेको जानु, के गरेको बाबु? तिम्रो खुट्टा दुख्दैन? दुखिन्न तिम्रो खुट्टा? आमामामामा। है है, खुट्टा बजाएर अझ। अब चाहिँ नानीलाई खाना बनाएर खुवाउन लागेको दिउँसोको। अनि यहाँ लुगाहरू पनि स्याहारिसकेँ। अनि बाहिर त हावाले यस्तो ढलाइदिने राखिरहेको छ, उठेको छैन अझै, गाह्रो छ गाह्रो। अब चाहिँ साँझ पर्न लागिसक्यो, घाम चाहिँ डाँडा काटेर जान लाग्यो, पर पुगिसक्यो घाम चाहिँ डाँडा पारी।
मैले पनि खाजा खाइभ्याएँ फेरि पनि भन्थ्यौ त, भन। बाहिर हेर्दैछ उसले, हेर न उहाँ गाडी आएको, तिम्रो आँखा।
हेलो फ्रेन्डहरू, छोरीलाई नमस्ते। यो चाहिँ अर्को सेकेन्ड डे हो र हिजो चाहिँ मैले भ्लग बनाउँदा बनाउँदै पुरा चाहिँ गर्न पाएन। बनाउँदै अब बनाउँछु भन्दै सोचिरहेको थिएँ कि, तर हिजो नानीले चाहिँ झ्याङ झ्याङ गर्ने, रुने, त्यो अल्छी लागेको जस्तो गर्ने गर्यो। अनि त्यही भएर चाहिँ मैले हिजो भ्लगहरू बनाएन, यत्तिकै बिचमै रोकिदिएँ। त्यसमै एड गर्दैछु यो चाहिँ। अनि उसलाई भोक लागेर हो कि भनेर खाना बनाएर पनि खुवाउन प्रयास गरेँ होइन, उसले खानै खाँदैन। खाना खुवाउँदा चाहिँ गर्छ, रुन्छ। अनि के भएको रहेछ के भन्छु। अनि जे जतिखेर नि औँला यसरी मुखमा हालेको हालै गरेँ है। अनि यसो हेरेको त उसको त्यो दाँत आउनु लागेको हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ। तलपट्टि गिजा चाहिँ रातो रातो भइरहेको छ। या उसले अब यसरी नै औँलाहरू हाल्दाखेरि घोच्यो कि दाँत आउनु लाग्यो कि थाहा छैन। अनि बेबीहरूको चाहिँ दाँत कहिलेबाट आउँछ? नानी चाहिँ अबको 18 तारिकले चाहिँ ऊ ठ्याक्क 6 महिना पुरा हुन्छ। त्यही उसलाई दाँत आउनु लागेको कि के हो के हो। अहिले चाहिँ हेर्नु बाहिर लिएर आएर राखिदिएको, जहाँ हिजो भ्लग स्टार्ट गरेको थियौँ त्यहीँ आएर नै बसिरहेको छौँ घाममा। God bless you my child. अनि उसलाई चाहिँ यत्तिकै बाहिर राखिदिएको, खुसी भइरहेको छ। भित्र बस्नु पनि मान्दैन, ऊ सुत्न नि मान्दैन। रातभरि पनि न्याङ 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 गरेर सुतेको छैन राम्ररी, न आफू राम्ररी सुते अब न म है। गाह्रो छ गाह्रो बच्चाहरूको, अब उनीहरू बोल्नु सक्दैन, के भएको छ भित्र त्यो पनि थाहा छैन है। माम खानु मन लागिरहेको छैन सानोलाई। मलाई कमेन्ट गर्नु ल बेबीहरूको दाँत कहिले आउँछ भनेर। बेबीहरू उसलाई चाहिँ अनि मैले सुनेको थिएँ कि दाँत आउने बेलामा चाहिँ खाना खाँदैन अनि उनीहरूलाई ज्वरो आउँछ यता यता भनेको चाहिँ सुनेको थिएँ। तर ऊ चाहिँ त्यस्तो ज्वरो चाहिँ आएको छैन कि, तर यस्तो गर्छ, एकछिन हाँस्छ एकछिन उसलाई रिस उठ्छ हो, यस्तै गरिरहेको छ नि सानो। ओके अफ गरेँ ल मम्मीले।